भित्र चाहिँ यस्तो हुन्छ खोक्रो। प्याकिङमा अलि काम नभएर यो चाहिँ केमा रोपेको रहेछ है त, मैले त्यो तपाईँहरूलाई देखाउने छु। यो चाहिँ हाम्रो गोर्खे रातो टोपी र इपिएसको ज्याकेटमा। Hello everyone, welcome back to my channel है, फेरि पनि स्वागत छ। आज चाहिँ म हाउसमा काम गर्न आएको। प्याकिङमा अलि काम नभएर भन्दा पनि हाउसमा आज धेरै काम छ, सो त्यही भएर हाउसतिर काम गर्न आएको। यस्तो माथि थोल्लेकी गर्ने अरे क्या। यो चाहिँ फ्याप्रिकाको हाउस हो, लामो खाले फ्याप्रिका है, फेरि यस्तो लामो खाले हुन्छ। तपाईँहरूलाई देखाउँछु, यस्तो गुलियो हुन्छ कि त्यत्तिकै खाँदा नि। एउटा खाएरै देखाउँछ नि त तपाईँहरूले यार, के नै हेर होइन। आधी दिन प्याकिङमा काम गऱ्यो, अब चाहिँ हाउसमा। यहाँ चाहिँ गर्मी हुन्छ कि एकदम। है त मेसिनमा चढ्यो सर, अब माथिबाट देखाउँछु है त हाउसको सिन नजारा। हल्का थोली गरिसकेको रहेछ। प्याकिङबाट दुईजना आएको छौँ हामी, गोर्खेहरू दुईजना नेपालीले लिएर आएको छ। हाउसको नजारा हेर्नुहोस् यस्तो छ। अनि म चाहिँ यहाँ छु सर मेसिनमा चढेर। के छ खबर, ह्याट लाएर गर्मीबाट बचाउँछ भनेर लगाएको यो ह्याट चाहिँ। यस्तो हाउसमा चाहिँ बिन्दास काम गर्न पाइन्छ, किनकि कोही हेर्न नि आउन्न नि त। त्यही हो, हल्का गर्मी हुन्छ भन्ने मात्रै हो। उता प्याकिङ डिपार्टमा चाहिँ पुरा के भन्छ मेसिनसँग चल्ने हो। सो बिहानदेखि एउटै काम गरेको गरे गरेको गरे गरेको गरे गर्नुपर्छ क्या। सो त्यही भएर त्यहाँ चाहिँ अलिक गाह्रो हुन्छ, तर शीतल हुन्छ, एसी चलिरहेको हुन्छ, कोल्ड स्टोर जस्तो हुन्छ कि। यहाँ चाहिँ आनन्दले गर्न पाइन्छ, तर हल्का गर्मी हुन्छ। गर्मी महिना चाहिँ लास्टै गर्मी हुन्छ। अहिले जाडो महिनामा पनि गर्मी नै छ यहाँ चाहिँ। त्यही हो, यो गर्मीको प्रब्लम, नत्र काम चाहिँ बिन्दास हुन्छ हाउसमा पनि। यस्तै छ है त, काम गर्दै गफ गर्दै गरौँ है त गाइस। के गर्नु अब अरू प्याकिङ डिपार्टमा क्यामेरा लानै पाइन्न क्या, काम गर्दा गर्दा मोबाइल चलाउनु त फुर्सद हुन्न, अब क्यामेराको के कुरा गरौँ है गाइस। त्यस्तै छ प्याकिङ डिपार्ट, एकदम बिजी भइन्छ। यहाँ चाहिँ गफ गर्दै गर्ने हो बिन्दास तरिका। आज चाहिँ मैले यहाँ थोल्लिकी भन्ने काम गरिरहेको छु है त गाइस। यहाँ थोल्लिकी धेरै रहेछ कि, त्यही भएर हामीलाई चाहिँ उता चाहिँ काम थोरै छ, त्यही भएर यहाँ ल्याएको हो। हाउसमा चाहिँ काम धेरै रहेछ क्या। सो उता धेरै काम भएको बेला हाउसको मान्छेहरूले जान्छ, यता धेरै काम भएको बेलामा चाहिँ प्याकिङ डिपार्टको मान्छेहरूले लिएर आउँछ क्या। यही हो, आज थोल्लिकी गर्दैछु। यो हाँगा बटार्ने काम हो। अब लगभग 4 घन्टा जति गरिन्छ होला। 4 घन्टा बिहानदेखि 2 बजीसम्म चाहिँ प्याकिङमा गरियो। अब चाहिँ 4 घन्टासम्म चाहिँ यही हाँगा बटार्ने काम हो।
우리 작업하면서 진딧물 있으면 번호 알려주세요.
के भन्नु है त, छिन्दित मूल भन्ने किरा देख्यो भने
진딧물 나오고 있으니까 진딧물 보이면 번호 알려주세요.
आरसयो यस्तै छ होइन। छिन्दित मूल भन्ने किरा देख्यो भने कति नम्बरमा छ भनेर भन्ने अरे भन्दैछ। त्यही हो, अहिले भर्खर भर्खर छिन्दित मूल आउन लागेको छ अरे के। छिन्दित मूल भन्ने किरा यस्तो टुप्पामा हुन्छ यो, त्यो चाहिँ अन्त हेरौँ त कस्तो आज ठिक छ ठिक छ। मैले काम गरेको देखाउने छु। कोरियाको काम चाहिँ यस्तै हो, कुनै ठाउँमा राम्रो हुन्छ, कुनै ठाउँमा चाहिँ गाह्रो पनि हुन्छ, त्यस्तै छ। अब काम अनुसार तलब पनि पाइन्छ नि त। सो त्यही हो, सुरु सुरुमा गाह्रो हो कोरिया आउँदा चाहिँ, भाषा र अनि काम जानिन्न। अनि त्यो लगभग 2 वर्षसम्म भिजेर टिकेर गऱ्यो भने चाहिँ हामीले काम पनि सिकिन्छ र आफूलाई सजिलो पनि हुन्छ कि, काम सजिलो लाग्छ, भाषा नि जानिन्छ नि त। सुरु सुरुमा भाषा नजान्दा लास्टै गाह्रो हुन्छ क्या, किन भन्दा अब यो गर त्यो गर भन्दा पनि बुझिन्न नि त, अनि यो गर भन्दा अर्कै गरिदिन्छ कि, त्यस्तो हुन्छ सुरु सुरुमा। पछि भाषा जानेपछि चाहिँ, भाषा र काम जानेपछि चाहिँ आफूले तिनीहरूले भन्दा पनि भन्दैन, आफूले जानेर गर्न पाइन्छ क्या। त्यही हो, सुरुमा चाहिँ गाह्रो भनेको त्यही हो। भाषा चाहिँ नेपालीहरूलाई लगभग सुरुमा आउँदा पनि राम्रै बोलिरहेको हुन्छन् के अरे नयाँ नयाँ नेपालीहरू पनि, तर भियतनामीहरू हुन्छ कि, भियतनामीहरू चाहिँ पल्यात हुन्छ, केही भाषा पनि जान्दैन तर इसारामा काम गर्छन् कि तिनीहरूले चाहिँ। भाषा चाहिँ जिरै हुन्छ, कोही कोहीको दुई तिनजना छन् जिरो हाम्रो कम्पनीमा भियतनामीहरू जिरो ल्याङ्ग्वेज चाहिँ, तर काम चाहिँ गर्छन् टिकेर। अहिले चाहिँ तिनीहरूलाई अलिक गाह्रो भइरहेको हुन्छ कि हामीले यो गर त्यो गर भनेर हामीलाई अराए जस्तै अराउँछ नि त फान्जाङहरूले, अनि तिनीहरूले चाहिँ सायद भाषा नजान्ने र होला आत्तिएर अर्कै अर्कै काम गरिदिन्छ क्या, त्यस्तो हुन्छ कि गाइस। सुरु सुरुमा त्यही हो, काम चाहिँ त्यस्तो गाह्रो हुन्न। गाह्रो भनेको अब साहुहरू राम्रो पऱ्यो भने त राम्रै हो, गाह्रो भनेको अब त्यही आफ्नै होस्टेलको साथीभाइहरूसँग हो धेरै ठाउँमा गाह्रो हुने भनेको। त्यो चाहिँ आफूले कम्प्रोमाइज, सबैले कम्प्रोमाइज गरेर बस्नुपर्छ यो विदेशको ठाउँमा। त्यही पछि पछि बानी पर्छ, सुरु सुरुमा हो त्यस्तै गाह्रो, त्यहाँ पनि पछि पछि चाहिँ कम्प्रोमाइज हुन्छ, गर्न सकिन्छ क्या। जे होस् काम चाहिँ बिन्दास छ क्या, आनन्दले गर्ने आफ्नो तरिकाले, कसै कराउन नि आउन्न। सुरु सुरु भए त हो कराउन आउने, अब जान्ने छ काम, भाषा जान्ने छ, सो त्यति भएपछि सजिलो हुन्छ कि गाइजहरू। आनन्दले चारैतिरको नजारा हेरिदिनु यस्तो छ है त। कता हो कता हो कता हो कता हो देखिन्न ल, यस्तरी हेर्न सक्नुहुन्छ तपाईँहरू। हाम्रो साहुको मात्रै यस्तो हाउस कति लगभग 11वटा ठुल्ठुलो हाउस छ, प्लस त्यही हाउसबाट अनि प्याकिङ पनि आफ्नै कम्पनीमा गर्छ, त्यही डिपार्ट डिपार्ट छुट्टाएको छ क्या। यस्तै हो है र काम त गर्नै पर्छ, के गर्नु, कामै ठुलो। कोरियामा चाहिँ कामै भगवान् हो क्या। नेपालमा अब मन्दिरमा गएर उयस गर्छन् कि होइन, ढुङ्गाहरू पूजा गरेर बस्छन्। अब मान्छेहरू ढुङ्गा पूजा गर्नुको साटोहरू काम गर्यो भने त्यसैबाट पैसा सैसा कमाउन सकिन्छ होइन, त्यही होइन र। त्यस्तै हो कि कोरियनहरूले चाहिँ कामलाई भगवान् मान्छन् र त्यही कामबाट खाना पाउँछन्, आफ्नो परिवारलाई पाल्न सक्छन्, त्यही कामले गर्दा त हो नि होइन र। यस्तै छ है त, अलि सोच्नु होला, नराम्रो भन्न खोजेको होइन, त्यही हो गाइजहरू। सरर काम गर्दै बोल्दै गर्नुपर्छ, गफ गर्दै गाइजहरूसँग। गर्मी गर्मी भएको छ यार गाइजहरू, एकदम भित्र चाहिँ गर्मी भएको, पुरा सिसा त खोलेको रहेछ, त्यही पनि हल्का हल्का हुप्प भइरहेको छ। यो अहिले सबै हरियो छ क्या, त्यो टिपेर भ्याइसकेको छ, त्यो पकाउनलाई तातो तातो गराउँछ क्या मौसमहरू। अटोमेटिक सिस्टमको छ यो झ्यालहरू पनि, टक्क क्लाइमेट अनुसार आफै बन्द हुने आफै खोल्ने गर्छ क्या। प्लस यहाँ अक्सिजनहरू पनि, अक्सिजनको पाइपहरू छ, धेरै गर्मी भयो भने अक्सिजनहरू पनि छ यहाँ चाहिँ। र सुविधा सम्पन्न हाउस हुन्छ क्या यस्तो चाहिँ।
यो सिसाको हाउस हो, यो चाहिँ टनेल हाउस होइन, ओन्सिल भन्छ कोरियामा। अनि अर्को चाहिँ टनेल हाउस भन्ने हुन्छ, त्यो प्लास्टिकको हाउस हुन्छ, त्यसमा उस्ता उस्तै हो लगभग, अलिक गर्मी हुन्छ त्यसमा चाहिँ। त्यसमा साङ्छुहरू सागहरू के के रोपेको हुन्छन्, स्ट्रबेरीहरू त्यस्तो रोपेको हुन्छ कि। यो चाहिँ आधुनिक हाउस हो, ओन्सिल भन्छ यसलाई। यस्तरी हो काम गर्ने गाइस। र यस्तो यो डोरी प्लस यो हाँगा यसरी स्याट स्याट थोल्लिकी, यसलाई चाहिँ थोल्लिकी भन्छ क्या। यसरी यसरी दिउँसभरि यही गर्ने हो। अब चाहिँ काम नसकिँदासम्म यही हाँगा बटार्दै बस्ने हो। मेरो काम चाहिँ यही आजको। अनि एउटा कम्बोडियनको काम चाहिँ आज यसको पातहरू टिप्ने हुन्छ क्या, छक्सिम भन्छ, त्यो पातहरू टिप्ने काम गरिरहेको छ। अनि त्यही हो कामहरू। तल देखाउँछु गाइजहरू, एकछिन तल बसौँ, लास्ट गर्मी भएको देख्नुभयो। यस्तो हुन्छ, यसलाई चाहिँ थुरी बेल्ली भन्छ। भाँचियो क्या हो बस सर यता र उता गरौँ त गर्मी भएकै। तल तल पाकिरहेको रहेछ। अब यो कुन दिन टिप्छ, सायद भोलि टिप्छ होला। भोलि टिपेर अनि प्याकिङ गर्न पठाउँछ। गुलियो हुन्छ यो, कस्तो स्वादको भन्दा वाटरमेलन खरबुजा जस्तो हुन्छ, पानी टोक्ने भने पानी आउँछ। भाँचियो क्या भाँचियो, अब खानु त होला नि। अनि पहिला स्वाद चाहिँ हल्का कस्तो स्विट स्विट गुलियो हुन्छ क्या। भित्र चाहिँ यस्तो हुन्छ खोक्रो, खुर्सानीको गेडा जस्तो हुन्छ, तर त्यस्तो पिरो चाहिँ हुन्न कि, गुलियो हुन्छ। मैले क्यामेरा चाहिँ टाउकोमा राखेको छु, सो खाएको चाहिँ खिचिनँ, टोकेको मात्र देख्न सक्नुहुन्छ। स्विट सर वाट्स ह्यापनिङ त्यो छ सर। एउटा हातमा क्यामेरा अनि टक्क के भइरहेको छ हौ क्यामेरालाई, त्यसरी काम गर्ने हो हामीले चाहिँ। गाह्रो छ गाह्रो छ। ल यहाँसम्म चाहिँ मैले गरेको थिएँ टक्क। अब अर्को लाइनमा जान्छु अनि अर्को लाइनमा गएर गर्नुपर्छ है त गाइजहरू। यो क्यामेरा हिटिङ प्रब्लम हो कि के हो यार। गाइजहरू काम चलिरहेकै छ, अझै पनि यस्तै छ। What is happening? यस्तै हो काम है, काम गर्नेको चाहिँ गाइजहरू। यो चाहिँ केमा रोपेको रहेछ है त, मैले त्यो तपाईँहरूलाई देखाउने छु। यो चाहिँ माटोमा रोपेको होइन, यो एउटा फर्म हुन्छ कि फर्म, त्यस्तो फर्ममा रोपेको छ। यो चाहिँ यस्तो फर्म हुन्छ, अनि यस्तो सानो सानो क्युबमा, अनि प्लस यो रेलको ट्र्याक जस्तो देख्न सक्नुहुन्छ। यो चाहिँ हिटर हो, यहाँबाट तातो पानी आउँछ। अनि प्लस पानीहरू चाहिँ यस्तोबाट दिन्छु। यस्तो अग्लो गराएको हो क्या रुख।
잠시만요. 짠디, 내일 수확하니까 박스 깔아주세요. 내일 열매 수확하니까 박스 깔아주세요.
माइकमा भोलि यो एल्मेहरू टिप्ने अरे, त्यही भएर बाक्सहरू फागुनीहरू राख्ने भनेर भनेको छ। आज हल्का पाकिरहेको छ, भोलिसम्म चाहिँ रातै हुन्छ। सो यो भोलि टिपेर चाहिँ अनि प्याकिङमा पठाउँछ। त्यही हो, काम गर्दा चाहिँ मास्क लगाएर काम गर्नु होला है त्यो गाइजहरू। यो हाउसमा काम गर्दा चाहिँ यो फुल देख्नुभयो नि, यो फुलको टुप्पाबाट चाहिँ त्यो धुलो उड्छ क्या, त्यो धुलो नाकमा पस्यो भने एलर्जी हुन्छ कि। सो हाउसमा काम गर्दा मात्रै होइन, जुन ठाउँमा काम गर्दा पनि सेफ्टी तरिकाले सेफ्टी रुल्समा काम गर्नु होला। टोपी मास्कहरू लगाएर त्यही हो। सो आफू चाहिँ सेफ हुन पऱ्यो क्या काम गर्दा, काम मात्रै भनेर नि हुन्न, सर सेफ्टी तरिकाले काम गर्नुपर्छ विदेशको ठाउँमा, फ्यामिली सम्झेर। त्यही हो, फ्यामिली त्यस्तो होमसिकै हुने गरी फ्यामिली सम्झिने भनेको पनि होइन कि, काम पनि गर्नुपर्छ, प्लस अब फ्यामिलीको लागि आफू चाहिँ सेफ बस्न पऱ्यो क्या, त्यो तरिकाले सम्झिनु पऱ्यो भन्न खोजेको हो त गाइज। मैले चाहिँ भिडियो खिचिरहेको थिएँ ट्याक्क, अनि खजङ्नीमा आएँ। म त क्यामेरा देखेँ के भनेर अनि सर डराइरहेको, क्यामेरा गोजीमा राखेको थिएँ। तर चाहिँ 6 बजेसम्म हो आज भन्न आएको रहेछ क्या, 6 बजीसम्म काम गर भनेर भन्नु। अब 2 घन्टा अझै गर्नु पऱ्यो, बल्ल 4 बजेको छ। नेपालभन्दा यहाँ चाहिँ 3 घन्टा 15 मिनट छिटो हुन्छ। नेपालमा लगभग कति बजे होला त अहिले गाइजहरू आफै क्यालकुलेसन गर्नु हो त। म चाहिँ काम गर्दै गर्छु, गफ पनि गर्दै गर्छु। केही सोध्न पर्ने इन्फर्मेसनहरू छ भने सोध्नु होला, आफूले जानेको बुझेको चाहिँ मैले तपाईँहरूसँग सेयर गर्नेछु। त्यही हो, कमेन्टमा भन्दै हुनुहुन्थ्यो एकजना मेरो भ्युवर्सले कोरिया कसरी आउने भनेर। कोरिया चाहिँ अब धेरै तरिकाले आउन सकिन्छ, लगभग जस्तै स्टुडेन्ट भिसा र अनि इपिएस भाषा पास गरेर आउन सकिन्छ लिगल तरिकाले। इपिएस भनेको नम्बर 1 लिगल तरिका हो, त्यो चाहिँ G2G process हुन्छ, सरकारदेखि सरकारसम्मको प्रोसेस हो। सो त्यसमा चाहिँ ठगिने त्यस्तो चान्स 0% हुन्छ। सो त्यही हो, तपाईँले मेहनत गरेर पढेर आउन सक्नुहुन्छ। त्यसमा चाहिँ पढेर पास भएर पनि अब तपाईँले स्किल टेस्ट पास गर्न पर्यो। हाम्रो पालामा चाहिँ स्किल टेस्ट थिएन, सो we are lucky भन्न चाहन्छु मलाई चाहिँ। स्किल टेस्ट पास गरेर पनि अब कोही कोही कसै कसैको भन्नु धेरै जसोको भिजा आउनु पनि गाह्रो छ क्या, किनकि नेपालबाट चाहिँ अरू देशबाट भन्दा कोरियन भाषाको कम्पिटिसन धेरै छ क्या। नेपालमा रोजगार छैन, सो अरू देशको चाहिँ 20 ल्याएर पास गरेर आउँछन् भने नेपालको चाहिँ 50मा 47, 50मा 50 त्यस्तो ल्याएर पास गर्नुपर्छ। पास गरेर पनि अनि आउने सम्भावना भनेको चाहिँ 50-50 हुन्छ। त्यही हो गाइजहरू, मेहनत चाहिँ गर्नुपर्छ। आउन चाहिँ 2 वर्षभित्र आउन सकियो भने आइयो, 2 वर्षभित्रमा भिजा लगाइयो भने चाहिँ आउन सकियो, नत्र भने फेरि पढ्न पर्छ। एक न एकचोटि चाहिँ आउन चाहिँ सकिन्छ पास भयो भने चाहिँ। आश चाहिँ गर्न सक्नुहुन्छ तपाईँहरूले पास गरेपछि। मेरो पनि लगभग 2 वर्षै लागेको हो। अब पास भइयो, लेबर कन्ट्र्याक्ट पनि साइन गरियो होइन, लेबर कन्ट्र्याक्ट होइन इस्यु पनि भयो, तर लेबर कन्ट्र्याक्ट आउनै लास्टै टाइम लाग्यो कि, कम्पनीमा जान, मेरो डकुमेन्ट कम्पनीमा जान टाइम लाग्यो क्या, लगभग 2 वर्ष जति भइसकेको थियो। अब समाजमा पनि अब त त जान्नुहोस् होला कोरिया यताउता ह्यानत्यान भन्ने मान्छेहरू क्या, फेल भएको कि पास भएको र त भनेर सोध्ने पनि थिए मान्छेहरू। अब को भनेर त्यस्तो एक्सप्लेन चाहिँ नगरौँ होइन। फाइनल्ली लगभग 2 वर्षपछि चाहिँ मेरो लेबर कन्ट्र्याक्ट कम्पनीमा इस्यु भयो। अनि कम्पनीमा डकुमेन्ट गएपछि चाहिँ छिटो प्रोसेस हुन्छ कि, किनकि यहाँ यता कामदारहरू चाहिरहेको हुन्छ। सो यताबाट चाहिँ फ्याटफुट एकदम फास्ट तरिकाले के अरे प्रोसेस गरिदिन्छ क्या कम्पनीमा पुगेपछि चाहिँ। अनि कम्पनीमा मेरो डकुमेन्ट पुगेपछि लगभग अनि 1 महिनामा मेरो कोरिया फ्लाइट। त्यही हो, कम्पनीमा डकुमेन्ट पुगेपछि लेबर कन्ट्र्याक्ट पठाउँछ। अनि हामीले यता आएर लेबर कन्ट्र्याक्ट साइन गरेर पठाएपछि अनि उताबाट सिसिभिआई पठाउँछ। सिसिभिआई आइसकेपछि चाहिँ सिसिभिआई भन्नाले भिजा हो कोरियाको, सर्टिफिकेट अफ भिजा इस्युन्स भन्छ होइन। त्यो भिजा लगाएको सर्टिफिकेट हो कि सिसिभिआई पठाइन्छ। अनि त्यो सिसिभिआई पठाइसकेपछि चाहिँ हाम्रो मेडिकल पुलिस रिपोर्टहरूको प्रोसेस हुन्छ, गर्नुपर्ने हुन्छ। सो अनि त्यति गरेपछि चाहिँ त्यो गरेको 15-20 दिनभित्रमा हाम्रो फ्लाइट हुन्छ। त्यही हो, लेबर कन्ट्र्याक्ट झर्न अलिक गाह्रो हुन्छ। लेबर कन्ट्र्याक्ट झरेपछि चाहिँ सजिलो हुन्छ कोरिया छिर्न चाहिँ, त्यही भन्न चाहन्छु। सर्वप्रथम त अब पढेर पास हुन पऱ्यो। एग्री मेनु भन्न अब दुइटै त्यस्तै हो काम, अब कुनैमा गाह्रो कुनैमा सजिलो हुन्छ। त्यो एग्री मेनु सोच्न पर्दैन। त्यही हो, मेनुमा चाहिँ अलि कम्पिटिसन धेरै हुन्छ कि नेपालबाट अलि बढी नम्बर ल्याउनु पर्छ। सो कोरिया जसरी नै छिर्छु भन्ने मान्छेले चाहिँ एग्रीमा भरेर पनि आउन सक्नुहुन्छ, किनकि एग्रीमा पनि त्यस्तो गाह्रो काम त हुन्न। मेनु पनि अब कुनै गाह्रो कुनै चाहिँ सजिलो हो काम चाहिँ। पैसा चाहिँ अब त्यस्तै मेनुमा अलि बढी हुन्छ भन्ने मात्रै हो, तर एग्रीमा पनि राम्रै हुन्छ। अब लगभग यहाँको बेसिकै 2-2.5 लाख, 2-2.5 लाख नेपाली 2.5 लाख बेसिक दिन्छ एग्रीमा पनि। 3 लाख 3.5 लाखसम्म नि कमाउँछन् एग्रीमा। मैले भन्नाले अब अनुभव है, अब एग्रीमै आएर पनि कमाइएको छ त्यति त्यति। सो एग्रीलाई पनि नराम्रो भन्न सकिन्न, कुनै ठाउँमा राम्रै छ, त्यही हो। सो केही इन्फर्मेसनहरू चाहिएको छ भने सोध्नु होला, म चाहिँ आफूले बुझेको जानेको चाहिँ सेयर गर्नेछु तपाईँहरूसँग, त्यही हो गाइजहरू। अनि सर 6 बजीसम्म काम गरौँ, 6 बजीसम्म चाहिँ हामी गफ गर्दै काम गर्नुपर्छ, त्यही है त गाइस। हाम्रो गोर्खे रातो टोपी र इपिएसको ज्याकेटमा काम हुँदैछ है। त्यही हो गाइजहरू, काम चाहिँ खटेर गर्नुपर्छ। आफूले मेहनतले काम गर्यो भने आफै राम्रो भन्छ होइन। सो प्लस कम्पनीको साथीभाइहरूसँग मिलेर काम गर्नुपर्छ, त्यही हो भन्न चाहने मैले चाहिँ, किनकि सजिलो हुन्छ कि सबैसँग मिलेर एकअर्कालाई हेल्प गरेर काम गर्न सिक्यो भने आफूलाई नै सजिलो हुन्छ। सो गाइजहरू त्यो पनि सिक्नुपर्छ है त, राम्रो बानीहरू सिक्नुपर्छ क्या, नराम्रो बानी भन्दा नि। यस्तै छ, काम गर्दैछु प्लस तपाईँहरूसँग गफ पनि गर्दैछु, रमाइलो भइरहेको छ। अझै 1.5 घन्टा छ काम गर्न चाहिँ, सरर 1.5 घन्टा अझै गरौँ अनि होस्टेलतिर लाग्न पर्छ है त गाइजहरू। काम चलिरहेको छ, नाकमा धुलो बसेर रुगा लाउनु लाग्यो गाइज, भन्नाले एलर्जी आच्छी आउनु लाग्यो। कामै त्यस्तै छ, धुलो उडाउने काम, फुलको धुलो उडाउने काम है फेरि।
ल गाइज, अब चाहिँ 1 घन्टा छ काम गर्नलाई। सो 1 घन्टा काम गरेर अनि रुमतिर गइन्छ। रुमतिर गएर फेरि नुहाइधुवाइ गरिन्छ। नुहाइधुवाइ गऱ्यो, पकायो, खायो, सुत्यो। अनि फेरि भोलि बिहान काम 1 घन्टा, एक हप्तासम्म सन्डे नआउँदासम्म लगभग यस्तै चलिरहन्छ। काम गऱ्यो, गयो, नुहायो, पकायो, खायो, सुत्यो। सो गाइज, परदेशी जीवन यस्तै छ। काम गऱ्यो, खायो, पकायो, सुत्यो, यस्तै छ। काम चाहिँ एक ठाउँमा राखेर सर आफूले चाहिँ रमाइलो गर्न पनि सिक्नुपर्छ। सो गाइज, यति भन्दै यो भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु र अर्को भ्लगमा फेरि भेटौँला। सो अन्तिमसम्म मेरो भ्लग हेरिदिनु होला, अरू भ्लगहरू पनि कन्टेन्टहरू पनि चेक गरिदिनु होला, माया देखाइदिनु होला भन्दै म बिदा माग्न चाहन्छु है त गाइज। बाई।